हामी आफैलाई एकातिर अधिकार कर्मीहरूले हाम्रो मुद्दा उठ्यो भनेर हामी गर्व गर्छौँ, अर्कोतिर यो देशका प्रतिष्ठित विद्वान, राज्यका विभिन्न क्षेत्रमा रहेका अधिकारवाला व्यक्तिहरूले आफूलाई नै धिक्कार्नुपर्ने दिन आयो। अहिले पनि छुवाछुत जस्तो, जातीय विभेद जस्तो, लैङ्गिक हिंसा जस्तो अपमान अपबोध हामीले राष्ट्रिय रूपमै गुन्जिनु परेको छ। कति पीडादायी छ, यो सामान्य कुरा होइन। दोस्रो कुरो, हामी जातीय भेदभाव र छुवाछुतको कारण आज कहाँ छौँ यसको बारेमा हामीले सामान्य सिंहावलोकन गरौँ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले छुवाछुत, विभेद, सबै खालका अपमानहरू स्वीकार गर्दैन। त्यस कारणले पनि संविधानमा त्यो प्रबन्ध छैन। जसले गर्छ कानुनी कारबाही मात्र होइन, दण्डनीयमा बनाइसकेको छ। अनि धार्मिक दृष्टिकोणले पनि उच्च नीच छुवाछुत भन्ने वेदहरूमा कहीँ पनि छैन भनेर प्रकाण्ड विद्वानहरूले भन्ने गर्छन्। तर आज धर्म, हाम्रो सनातन धर्म दिन प्रतिदिन खस्किँदै गएको छ। हिजो सिङ्गो नेपाली जनताले सनातन धर्म मान्थ्यौँ। कतिपय ठाउँ विशेषले आफ्नो परम्परा अनुसार आफ्नो धर्महरू संस्कृतिहरू थिए, तर पनि सनातन सबैको निम्ति बनेको थियो। आज यो सनातन धर्म खुम्चिँदै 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 जसको काँधमा जनै छ उसले मात्रै यो सनातन धर्म मान्ने भए। आम रूपमा धर्म किन कमजोर भयो? हामीले हेक्का राख्नु पर्दैन। आज हरेक मन्दिरहरू बनिरहेका छन्, तर त्यो मन्दिरमा निश्चित परिवार सम्प्रदाय मान्छे बाहेक अरू कोही त्यहाँ सबैको भेट हुँदैन। हिजो सबैको सबै ठाउँमा एउटा सहिष्णुता, सद्भाव हातेमालो हुन्थ्यो, आज किन छैन? हामीले त्यतातिर ध्यान दिनै पर्छ। आज राजनीतिक दलहरू छुवाछुत र विभेद करार गरिरहेका छन्, मान्न पाइँदैन, राज्यका अङ्गहरू कुनै पनि ठाउँमा छुवाछुत मान्न पाइँदैन भनेर भनेका छन्, राजनीतिक दलहरूले पाइँदैन भनेका छन्। हरेक सरकारी कार्यालयहरूदेखि लिएर सबै जात जातिका सङ्घ सङ्गठनहरूले पनि छुवाछुत र विभेदको अन्त्यको घोषणा गरिरहेका छन्, तर कार्यान्वयन किन हुँदैन? हामीले हिजो भन्ने गर्थ्यौँ, जबसम्म अशिक्षा छ, गरिबी छ, अभाव छ, अशिक्षितहरूले मात्रै अशिक्षित भएपछि यो विभेद हुन्छ, त्यसो भए शिक्षित बन्नुपर्छ भनेर हामी जो अछुत भनिएका थिए तिनीहरूलाई हामी उत्प्रेरणा दिइरह्यौँ। वास्तवमा यो शिक्षा त शिक्षितहरूले चाहिँ रहेछ नि त। विभेद कसले गर्छ? जो माथि छ, जो थालु हुँ भन्छ, अथवा हिजो पुरानो भाषामा भन्ने भने सामन्तीहरू छन्, तिनीहरूले नै विभेद गर्छन्। एउटा मुसहरले, एउटा दमाईले, एउटा कामीले, एउटा सार्कीले उपाध्याय ब्राह्मणलाई त कहिले विभेद गर्दैन नि। त्यसो भएको हुनाले यो विभेद भनेको, छुवाछुत भनेको जो शक्तिशाली छ, जो सम्भ्रान्त छ, अथवा जो थालु छ, शासक छ, उसले गर्ने हो। त्यसो भएको त्यो माथि उपरी तहबाट अब सोध्नु पर्यो। अच्छा, दलितको कुरा आयो, ठिक छ, दलित कसैलाई पनि स्वीकार्य छैन। दलित भनेको एउटा गरिबी, अभाव, विभेद, हामी नेपाल शब्दकोशले जे व्याख्या गरेका छ त्यही चर्चा गरौँ न, त्यही नै हो। त्योभन्दा अर्को कुनै जाति होइन, कुनै समुदाय होइन। दलित भनेको अवस्था हो। ऊ कमजोर छ, ऊ मार्कामा परेको छ, अन्यायमा परेको छ, ऊ बोल्न पाउँदैन, काहीँ आफ्नो प्रतिभा देखाउन पाउँदैन, ऊ दलित अवस्थामा छ। यति मात्रै हो, कुनै जाति समुदाय होइन। हामी नेपालभित्र त कोही उपरी तहका जाति छौँ, कोही निच भनेर भनिएको छ, उपाध्याय ब्राह्मण छौँ या दमाई कामी सार्की मुसहर चमार छौँ, होइन। तर देशको भूगोलभित्र नै हो एउटा जात उच्च र निच भन्ने कुरो।
देशको सिमानाभन्दा बाहिर जाउँ त अन्तत नेपाली आज के कारणले गर्दाखेरि दुनियाँका राष्ट्रहरूमा सबभन्दा आलोचित बन्नु परेको छ? यो देश भनेको, यो नेपाल भनेको एउटा सङ्कीर्णताको घेराभन्दा माथि उठ्न सकेन। एकले अर्कालाई दमन गर्ने, विभेद गर्ने भनेर आज दुनियाँका राष्ट्रहरूले चाहिँ नेपाललाई भनेर बाहिर जाने बित्तिकै त्यो उपाध्याय ब्राह्मण पनि दलितै हुन्छ। विभेदले भो ऊ मार परेको छ, कमजोर छ, या अरू पनि त्यस्तै छन्। त्यसो भएको हुनाले यो दलित अवस्था भनेको त्यो ठाउँमा हामीले बुझ्नुपर्छ। अब यहाँ एउटा कुरो, युवा साथीहरू, विद्यार्थी भाइहरू आउनुभएको छ, अहिले एउटा प्रश्न उठेको छ। प्राध्यापक कृष्ण सर, अलिकति मैले तपाईँलाई यसो त्यहीँबाट पनि सुन्नु होला। अहिले लोकसेवा आयोगले जुन निजामती सेवा लगायतका सबै ठाउँमा आरक्षणको व्यवस्था गरेको छ नि, एको र दलितले मात्रै 9% आरक्षण पाए भन्ने छ। 100%मा 45% चाहिँ आरक्षणमा छुट्याइएको छ। 55% को पास हुन्छन् त्यो मैले भन्दिनँ, यो मार्क्सले नै भनोस् होइन, तिनै पास हुन्छन्। बाँकी रहेको 45%मा 31% त खस आर्यले पाउँछन् आरक्षण, 31%। 55% पनि पायो, 31% पनि खस आर्यले पाउँछ, 28% जनजातिले पाउँछ, त्यसपछि 22% मधेसीले पाउँछ, अनि तल ल्याएपछि 9% दलित समुदायले पाउँछन्, थारूले 4%, अपाङ्ग पिछडिएको क्षेत्र 4%, यसरी सबैलाई दामाशाही गरिएको छ। 45% सबै दलितले पाउने, महिलाको 33% त हिजो थियो, अहिले त 51% ऐनमा संशोधन हुँदैछ। त्यसरी जम्मा 45%मा 31% खस आर्यले पाउँछ, 28% जनजातिले पाउँछ, एवं रूपले पाउँछ, दलितले 9% पाउँछ। तर अहिले युवा विद्यार्थीहरूको मस्तिष्कमा एउटा गोली नै छ, आरक्षण भनेको दलितले मात्रै पाउने भए भनेर एउटा चाहिँ हुङ्कार पिटिँदैछ। यो गलत सूचना सम्प्रेषण पनि बेठिक ढङ्गले गर्न पाइँदैन। संविधानको विरुद्धमा कोही बोल्न पाइँदैन। कि त संविधान खारेज गर्नु पर्यो भन्नु पर्यो, होइन आफूलाई मन लागेको कुरो समर्थन, नलागेको कुरो चाहिँ त्यसको चाहिँ उछिट्याउने काम गर्न पाइँदैन। यहाँलाई राष्ट्रिय तथ्याङ्क कार्यालयको डाटा थाहा होला। जनगणना सबभन्दा पहिलो जनगणना 2013 सालमा राष्ट्रिय योजना आयोगले गणना गरेको थियो। त्यति बेला यो देशमा सबैको जनगणना कति सम्भव थियो त्यति बेला, तर पनि भयो। त्यो हुँदाखेरि उपाध्याय ब्राह्मणको जनसङ्ख्या त्यति बेला 32% थियो, 68मा आइपुग्दा 12% रह्यो, 12% रह्यो। भन्नुहोस्, 60 वर्षको समयमा 32बाट 12% भनेपछि त्यो 20% कहाँ गयो? अमेरिका गयो, युरोप गयो? होइन। सबै उपाध्याय बाहुन जैसी भए, क्षेत्री भए, दमाई कामी भए, सार्की भए, अछुत भए, तलबाट झर्दै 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 उपाध्याय बाहुन अहिले 12% छन्। अबको 50 वर्षमा मुस्किलले 5% पनि रहँदैन उपाध्याय बाहुन, सब जात खस्दै जाँदैछ। अब भन्नुहोस्, उपाध्याय बाहुनले अब आफ्नो जातको रक्षा गर्ने कि नगर्ने? अब जैसी क्षेत्रीयले रक्षा गर्ने कि नगर्ने? जनजातिहरूले गर्ने? यही पारा जाने हो भने अन्तर्जातीय विवाहदेखि लिएर आम रूपले चाहिँ जात खस्ने परम्परालाई हामीले समर्थन गर्ने हो भने अबको 50 वर्षमा सबै दलितै दलित हुनेछन्, बाँकी त मन्दिरका पुजारी पनि भेटिँदैनन् उपाध्यायहरू। के गर्नुहुन्छ? आफ्नो जातको रक्षाको निम्ति पनि अब हामीले यो जात नखस्ने परम्परा, उपाध्याय बाहुनले क्षेत्री बिहे गरोस् कि दमाई बिहे गरोस् कि या जनजाति बिहे गरोस्, त्यो ऊबाट जन्मिएको छोराछोरी उपाध्याय नै हुने, त्यो खालको एउटा अभियान हामीले चलाउने भने हो भने छुवाछुत त अन्त्य हुन्छ हुन्छ, आफ्नो जातीय अस्तित्व पनि कायम हुन्छ। यही कामना गर्दै म यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद।